धेरै राम्रो हुन्छ। अहिले यो क्रस इनर्जी भनेको उहाँको बडीमा त्यति शरीरमा त्यति ठुलो ऊर्जाहरू चाहिँ इनर्जी ब्लक छ। Thank you very much. उसलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स। बोल्नुहोस् त माइक समातेर बोल्नुहोस्। यो गर्नु होला, धेरै राम्रो हुन्छ। तसर्थ मिलनसार बन्नु, धैर्य गर्नुहोस्, यो सबै कुरा छ। टिचरलाई रेस्पेक्ट गर्नुहोस्, टिचरलाई सम्मान गर्नुहोस्। टिचर भनेको भगवान्भन्दा ठुलो हुनुहुन्छ। छ मेरो पितृसँग लिङ्क भइरहेको छ, मेरो हात खोल सिधा
धन्यवाद मेरो प्यारो ईश्वर सरलाई र अन्य सर गुरुबा गुरुआमालाई धेरै धेरै धन्यवाद छ। म यहाँ आज उभिनु तपाईँहरूको समक्ष पनि बोल्न सकिने भएको छु। आज तपाईँहरूकै कृपाले गर्दा हो। धेरै धेरै धन्यवाद छ। मलाई श्री सर म्याम अनि विष्णु सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। फोटो खिचिदिनु गिफ्ट लैजानु। कन्फिडेन्ट लेभल राम्रो बनाउनुहोस्, धेरै राम्रो हुन्छ। Self confident, hard work, passion, sacrifice, concentration. तपाईँ मौका पाउँदा छोड्नुहुन्न। जसले मौका पाउँदा 11-12मा म गर्नु सक्छु भनेर अगाडि बढ्दैन, जिन्दगी त त्यत्तिकै बित्छ। यो बेलामा गरेको मलाई स्टेजमा जाँदा खुट्टा काम थियो, माइक समात्यो भने जिब्रो सुक्खा हुन्थ्यो। मैले प्र्याक्टिस गरेँ। सुन्नुहोस् है, लक्ष्य बनाएँ, म बोलेर देखाउँछु। जुन कुरा गर्दा तिमीलाई डर लाग्छ, जुन कुरा गर्दा तिमीलाई डर लाग्छ र त्यो कुरा गरे भने सफल हुन्छ भन्ने लागेको छ भने त्यो कुरालाई बार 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 गर। डर लाग्छ गर, डर लाग्छ गर, भोलि त्यो इजी हुन्छ। तिमीलाई काम गर्न मन लाग्दैन, त्यो काम गर्नै पर्ने छ, त्यसलाई बानी बनाऊ, बानी बनाऊ, त्यो डर आफै भागेर जान्छ। तसर्थ हेर्नुहोस्, जीवनको पेजमा यही कुरा हो, तिम्रो क्षमता राम्रो बनाऊ, असल बन्न सकिन्छ। रत्नाकार जस्तो डाकु चेन्ज भएर बागुनी पुग्न सक्छ, बोल्न नसक्ने मान्छे बोल्न सक्छ, हिजोसम्म प्रगति नभएको मान्छे प्रगति गर्न सक्छ। अँध्यारो कोठामा एउटा स्विच अन गर्यो भने उज्यालो हुन्छ, त्यो स्विच तिम्रो हातमा छ। यो स्ट्रेन्थ विकनेसहरू लेख्नुहोस्, तपाईँले राम्रो हुन्छ। माइन्डसेट, ग्रोथ माइन्डसेट बनाउनुहोस्, ह्याप्पी माइन्डसेट बनाउनुहोस्, तपाईँले धेरै बेस्ट हुन्छ। आफूले आफूलाई पुस गर्नुहोस्, सेट माइन्डसेट गर्नुहोस्, जे सोच्यो त्यही हुन्छ। यो कुरालाई ध्यान दिनुहोस्। जे यो हो नि त, हेर्नुहोस् है, चट्टै हेल्दी हुन पाइन्छ। यहाँ बिउ रोप्नुहोस् न, हो कि होइन? हेर्नुहोस्, कलेजको नाम रहन्छ, हो कि होइन? ताली बजाउनुहोस् एकचोटि। संस्कार। घरमा पाहुना आउनु भएको छ, चुप्पो लगाएर भित्र बस्नुहुन्छ, मोबाइल चलाएर बस्नुहुन्छ, त्यो पाहुनालाई बोल्ने पनि होइन, एक गिलास पानी पनि दिने होइन। त्यस्तो विद्यार्थी रेडस्टारको विद्यार्थी होइन। मलाई पनि काठमाडौँ बसेर श्रीमतीले पकाएको भात खाएर काठमाडौँमा बस्न मजा आउँछ क्या, सुन्नुहोस्। तर त्यसरी मैले मजामा मात्रै बसेँ भने तपाईँ र मेरो भेटघाट हुन्थ्यो? नेपाल अधिराज्य मलाई भरि मलाई चिन्थ्यो। मैले कम्फोर्ट जोनलाई त्यागेँ। हेर्नुहोस्, एट्र्याक्ट मनी, यस नो हो कि होइन? फेरि भन्नुहोस् त, money mindset attract money, student progressive mindset attract progressive result. तपाईँको लक्ष्यको लागि किन डराउनुहुन्छ? आउनुहोस् अगाडि।
ईश्वर सरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएको छ।
यस, मुखमै राख्नुहोस्, मुखमा माइकलाई सिधा यसरी यसरी। ल।
यसलाई thank you भन्न चाहन्छु। उहाँहरूकै कारणले आज म यहाँ सरसँग एउटै स्टेजमा बसेर बोल्न पाइरहेको छु, अवसर पाइरहेको छु। अनि thank you क्याम्पसबाट स्कुललाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। किनभने म स्कुलप्रति एकदमै ग्रेटफुल छु, किनभने म क्लास 9-10तिर, अहिले म 12मा हो, क्लास 9-10तिर म यति बोल्न सक्दिनँ थिएँ। म एकदमै इन्ट्रोभर्ट स्टुडेन्ट हो, तर अहिले I think I'm
Good morning everybody, खोलेर गुड मर्निङ एभ्रीबडी, मुख राखेर हात यसो गरेर गुड मर्निङ एभ्रीबडी खोल्नु।
पनि धन्यवाद गर्दिनँ। पेरेन्ट्स, टिचर, अल अफ everyone होइन, सधैँ सपोर्ट गर्ने मलाई सरलाई धन्यवाद दिन चाहन्छु। अनि आज मेरो सेल्फ कन्फिडेन्स अनि जति आफ्नो सेल्फ प्रब्लमहरू भएको हटाइदिनु भएकोमा अनि मोटिभेट गरिदिनु भएकोमा ईश्वर सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
Thank you sir, यहाँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। ताली बजाउनुहोस्, अगाडि आएपछि पाइन्छ, फोटो खिचिदिनुहोस्। सबैले सक्छ, तर त्यहाँबाट यहाँ उठेर आउन तिमीले सक्छौ। तसर्थ अब म तपाईँलाई बताउँछु, सुन्नुहोस्। नाम, आफ्नो नामलाई काट्ने, अगाडिको अक्षरलाई काट्ने हो भने उसको आत्मविश्वास कम हुन्छ, त्यो विद्यार्थी एक्सपोज हुन सक्दैन, त्यो विद्यार्थी कमजोर फिल गर्छ। सम्झिनुहोस् त, जन्म गते सम्झिनुहोस् त, सम्झिनु भयो? म मेरो जन्म गते भन्छु भन्ने विद्यार्थी एकजना अगाडि आउनुहोस् त।
मलाई अलिक सेल्फ कन्फिडेन्स बढिरहेको छ।
के भएको छ? सेल्फ कन्फिडेन्स कम छ, बढाउन चाहनुहुन्छ? तपाईँलाई अझ बेस्ट बन्न चाहनुहुन्छ? आज धेरै चेन्ज भएको छ। म तपाईँलाई यहाँबाट हिलिङ गरौँ। हामी धेरै बस्दैनौँ। तपाईँ अगाडि आउन चाहनुहुन्छ? हेर त यी क्रक छ, अहिले यो खुल्छ। आँखा बिस्तारै बन्द गर, बिस्तारै चेन्ज गर्नु, बिस्तारै शरीर चेन्ज गर्नु, छोड्दो शरीर, शरीर छोड्दो, छोड्दो। हेलो, Completely silence, शान्त, शरीर शान्त, मन शान्त, मेरो ऊर्जा बढिरहेको छ, म शान्त छु, परिवार खुसी छ, म एकदमै ह्याप्पी छु, म एकदमै कञ्चन छु, प्रगति भइ। एकछिन नबोल्नुहोस् कोही पनि। हेलो हेलो, अब वाह, yes, thank you very much, thank you, बधाई छ, कङ्ग्रेचुलेसन। ओके, हेर्नुहोस्, सम्झिनुहोस्, सम्झिनुहोस्, मूलाङ्कमा 2 आयो भने तपाईँको मन कमलो छ है, लेख्ने काम। मूलाङ्क 2 हुँदा यो हजुरलाई विशेष लेसन हो है, त्यहाँबाट बोल्ने मान्छेले भित्र छिर्दैन, अनि तपाईँ इकिगाई बुझ्ने तरिका हो। यो कुरा बुझ्नुभयो भने हजुरलाई साहसिलो काम गर्नुहोस्, नेतृत्वदायी भूमिकामा अगाडि बढ्नुहोस्, मोनिटरहरूमा लड्नुहोस्, त्यो खजानालाई तपाईँले देखाउन थाल्नुहोस्। 2 आउनु पर्यो टोटल जोड्दा। चन्द्रमाको प्रभाव हुन्छ, मन कमलो हुन्छ, साथीभाइसँग मिल्ने स्वभाव हुन्छ, बोल्नभन्दा लेख्न मन लाग्छ, अगाडि गएर सबै कुराहरू बोल्न मन लाग्दैन, तर भित्र व्यवहारिक पक्ष राम्रो हुन्छ। मन कहिलेकाहीँ खिन्न हुन्छ, चन्द्रमालाई कहिलेकाहीँ ग्रह लाग्छ, ग्रहण लाग्छ। यो तपाईँ चारले तपाईँलाई के गर्छ, एकदमै तपाईँको चाहिँ प्रगति गर्नलाई अगाडि अगाडि सोच्ने बनाउँछ, अर्काको मनमा के कुरा चलेको छ सोच्न सक्ने बनाउँछ। राहु भनेको भगवानले हेर्नु त तपाईँको चाहिँ जब समुद्र मन्थन गर्दाखेरि एउटा यस्तो राक्षस थियो, त्यो राक्षस।